हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। युवाहरू एक हौँ, एक हौँ।
होइन, व्यापक छ भने उहाँले एकपछि अर्को फाइल दिएर गल्ती भयो भने त बाबा कारवाही भोगिहाल्नुहुन्छ नि, त्यो त हुँदैन भन्न मिल्दै मिल्दैन नि। म पनि त्यसको पक्षमा छैन। भ्रष्टाचार विरुद्धको आन्दोलनमा हामी आफै होमिएका छौँ।
भ्रष्ट सरकार होसियार, होसियार, होसियार। चोर सरकार होसियार, होसियार, होसियार।
होइन, उहाँ पहिला आफ्नै एउटा पार्टी खोलेर हिँड्नुभयो, पार लागेन। त्यहाँबाट घन्टी बजाउन जानुभयो, त्यहाँ पनि पार लागेन। उहाँले बजाएको घन्टीको रालै खुस्कियो होइन रमेश खरेलज्यूको। त्यस पछाडि आएर कता मिडिया सञ्चालन गर्नुभयो, त्यो उहाँको स्वतन्त्रताको कुरा भयो।
भ्रष्ट भाउजू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यिनीहरूको भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर लडौँ। 62-63को आन्दोलन पनि पार्टीहरूले गरे, 46 सालको आन्दोलन पनि पार्टीले गरे, तर अब जनताहरूको वास्तविक मुक्तिका लागि आन्दोलन, राजनैतिक स्थिरताका लागि आन्दोलन, प्रगति पथमा लम्कनका लागि आन्दोलन।
ल, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
ल, आज तपाईँहरूको आन्दोलन निरन्तर जारी छ। आज चारौँ पाँचौँ दिन अथवा धेरै दिनै भइसकेको छ। यहाँसम्म आइपुग्दा आन्दोलनको स्वरूप पनि खासै धेरै परिवर्तन भएको जस्तो देखिएन, बरु सङ्ख्या घटेको जस्तो देखियो हामीले। तपाईँहरू कमजोर हुनुभएको अहिलेको अवस्था
अब हाम्रो सङ्ख्या आज तपाईँलाई सङ्घीय संसद भवनभित्र छिर्या छ है, विद्यार्थी र युवा पुस्ता थाहा पाइहाल्नुभयो, सङ्घीय संसद भवनभित्र छिर्या छ। हामीले अलिअलि तपाईँको मोटामोटी तपाईँको खाकाहरू पनि तयार पारेर छौँ, अझैलाई कसरी बृहत लाने भनेर। मैले हिजो हाम्रो भन्नुभएको थियो कि सङ्ख्या थोरै हुनसक्छ, सङ्कल्प राम्रो छ, सङ्ख्या एकपछि अर्को गरेर बढ्ने हो। कुनै दिन तपाईँको अब हामीलाई यो मौसमले पनि अलिकति पानी पर्ने हुनाले कतिलाई आउनु जान गाह्रो भएर हो, तर यो होइन कि तपाईँको घटेको छ भने आज तपाईँले सङ्घीय संसद भवनभित्र छिर्नु भएको विद्यार्थी नेताहरू हामी जति पनि हुनुहुन्न थियो होइन, सङ्ख्या अझ कम थियो, संसद भवनका सांसदहरूभन्दा कम हुनुहुन्थ्यो, तर त्यो आँट हिम्मत गरेर उहाँहरूले बङ्गलादेशको घन्टी हो भनेर जना वार्निङ घन्टी बजाइसक्नु भएको छ। त्यो भएर यो वार्निङ घन्टी माइती घर लगायत अरू ठाउँबाट हुँदैछ। र हिजो तपाईँको राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहले गर्दाखेरि पनि कृतिपुरबाट सुरु गरेर यो ललितपुरकै बाटो हुँदै आउनु भएको थियो भने यो माइती घर मण्डला त्यसै नामकरण भएको छैन। यो ठाउँबाट सबैको लागि माइती बन्ने ठाउँ हो यो। त्यही भएर हामीहरूलाई यो हिसाबले म कमजोर भन्दिनँ, देखिरहनु भएको छ, उत्साह नै छ होइन।
भनेको कमजोर हुनु भएको छैन तपाईँहरू सङ्ख्या हिसाबले पनि।
हामी एकचोटि थापाथलीको तपाईँको पुलसम्म घुम्न जाँदाखेरि तपाईँले देखिराख्नु भएको छ। अझ अलिकति तपाईँले बृहत बनाउनका निम्ति त भएका युवाहरू लखटिएको छ, युवाहरू नै बढी हुनुहुन्छ यो आन्दोलनमा भनेपछि अलिकति समय लागेको, आधा युवा त तपाईँको संसद भवन छिरिसक्नु भएको छ। हिजोको बुढाखाडाको जस्तो आन्दोलन अब हुँदैन पनि के
भनेको तपाईँहरूको अबको दिनमा अझै सशक्त रूपमा आन्दोलन चर्किन्छ, यसै हो?
हो, यो अब अझ राम्रो भएर जान्छ। र हामी कोही नेता बन्नलाई होइन, जनताको समस्या गर्न तपाईँको मेरो सबैको यसमा कोही पनि हाम्रो फलानु नेता फलानु भनेर अरू पार्टीको जस्तो पनि छैन। हामी जुनसुकै ठाउँमा तपाईँको रोडको मान्छे, हामी जनताको मान्छे, जनतामै उभिन्छौँ, जनताकै मान्छे हौँ हामी। हामीलाई यहाँबाट नेता बन्ने प्रधानमन्त्री बन्ने कुनै पनि यस्तो चाहना पनि छैन। त्यो भएर हामी सबै चाहिँ एउटा समस्याको लागि लागेको एउटा कुरा। र अर्को कुरा, यो बुढापाकाको भोलि सबैको रोग छ, तपाईँको दिनको 20वटा ट्याब्लेट खाएर बाँचेका नेताहरूको पछि लागेर हाम्रो भएका युवाहरूलाई, युवा शक्तिहरूलाई बाहिर पलायन गर्नु भनेको हाम्रो लागि हामी जतिको पढालेखा मान्छेहरूले चाहिँ तपाईँको एउटा हाम्रो बौद्धिकतामाथि नै तपाईँको कुठाराघात गरेको महसुस भएर हामी पनि आन्दोलनमा होमिएको छौँ। म पनि यसरी आन्दोलनमा होमिएको।
ओके, अब तपाईँहरूले यो विद्युत बकौदाको कुराहरू उठाइरहँदा त्यही विद्युत बकौदा अथवा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अहिले हिजो मात्रै पूर्व डिआइजीले मुद्दा हाल्नु भएको छ, त्यही पनि अरबौँ रुपियाँ चाहिँ घोटाला गर्नुभयो भनेर। भनेको तपाईँहरूलाई गलत व्यक्तिलाई पनि समर्थन गरिरहनु भएको छ होइन?
अब एउटा कुरा चाहिँ के हो भने मुद्दा जसले जसलाई हाल्न पनि पाइन्छ, व्यवस्था त्यस्तो ल्याएको, एलिगेसन जसले जसलाई लाउन पनि पाइन्छ। भोलि एलिगेसन
होइन, भ्रष्टाचार जस्तो ठुलो गम्भीर मुद्दा त त्यत्तिकै हालिन्छ।
होइन सुन्नु, मैले भने एलिगेसन जसले जसलाई लाउन पनि पाइन्छ, त्यो नि त ठहर भएको छैन नि त, मुद्दा हाल्दैमा ठहर हुँदैन नि त। र हामीले व्यवस्था त्यस्तो ल्याएको भन्नुहुन्छ नेताहरू, भोलि उहाँहरू विरुद्ध चाहिँ उजुरी हाल्न टाइम लाग्ने हो, नभएदेखि उजुरी जसले जसलाई हाल्न पनि पाइन्छ। तर एउटा कुरा यहाँले भने जस्तो म एउटा कुरा के भन्छु भने रमेश खरेल प्रहरी निकायभित्र कस्तो छवि हुनुभएको व्यक्ति हो, यहाँहरू सबैलाई थाहा हुन्छ कि आफैले श्रीमतीको सुराकी बनाउनु भएको थियो पैसाको निम्ति। भ्रष्टाचारको कुरा उहाँले पाठ सिकाउन मिल्दैन। र अर्को कुरा म के भन्छु भने गल्ती छ भने कुलमान घिसिङ पनि कोही हुनुहुन्न होइन। हिजो देवत्वकरण भएका नेताहरू आज राक्षसीकरणमा परिणत हुनुभएको छ भने उहाँ एउटा कर्मचारी हो। तर एउटा कुरा के पनि उज्यालोको दीप उहाँले बालिदिनु भएको छ भने र अब उहाँ रिटायरमेन्टको समयमा आइसक्नु भएको छ, दुई कार्यकाल खाइसक्नु भएको छ भने यति छिटो हतार गरेर चाहिँ तपाईँको सबैतिरबाट एउटा व्यक्तिलाई लखटेको लखटे गर्नुको कारण के हो र यो लखटेको लखटे गर्ने प्रवृत्तिले नेपाल अब कस्तो बन्छ यो पनि हामीले बुझ्नु होइन।
किन हालियो त मुद्दा, किन हालियो, कारण के हुनु?
अब रमेश खरेलले के बुझ्नुभयो?
ओली सरकारले उहाँलाई निकाल्न खोज्यो, निकाल्न सक्नु भएन, सकेनन्, जसको कारणले अप्ठ्यारोमा पर्नुभयो।
त्यसको कारणले कतैबाट न कतैबाट यसलाई दोष चाहिँ बनाइदिउँ, त्यस पछाडि समस्याको समाधान हुन्छ भन्ने नै हो त।
रमेश खरेलले किन मुद्दा हाल्नुभयो नै पहिला प्रश्न यहाँ उठाउनु भएको होला। मुद्दा उहाँले हाल्न पाउनुहुन्छ। भोलि रमेश खरेल जतिको आइडेन्टिटी भने मेरो म एकदम ग्ल्यामर सेलिब्रेटी भन्ने व्यक्तिले भोलि यो मुद्दा तपाईँको ठहर हुन्छ भने आजको पब्लिक सेन्टिमेन्ट्स पनि हेर्नुहोस्, त्यसै मान्छे कोही पनि भेडा होइनन्।
होइन, पर्याप्त प्रमाण छ भन्नुभएको छ उहाँले त।
होइन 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 होइन, व्यापक छ भने उहाँले एकपछि अर्को फाइल दिएर गल्ती भयो भने त बाबा कारवाही भोगिहाल्नुहुन्छ नि, त्यो त हुँदैन भन्न मिल्दै मिल्दैन नि। म पनि त्यसको पक्षमा छैन, भ्रष्टाचार विरुद्धको आन्दोलनमा हामी आफै होमिएका छौँ। तर रमेश खरेलले हाल्नुको सट्टा तपाईँ जस्तो व्यक्ति, म जस्तो व्यक्तिले पनि बरु हालेको भए हुन्थ्यो कि। उहाँ त आफै पनि त त्यो बेलाको वर्दी लगाएको बेलामा त उहाँ आफै पनि तपाईँको श्रीमतीको आखिर सुराकीमा त उहाँ त तपाईँको त त्यो सुराकी राख्नुभएको कुरा त तपाईँको सबैको अगाडि प्रस्तुति नै छ नि। त्यो भएर उहाँ आफै पनि छविमा त धेरै राम्रो व्यक्तित्व त मानिनुहुन्न। विभिन्न निकायमा, विभिन्न ठाउँमा, जिल्लाहरूमा बसेको बेलामा पैसा के गर्नुभयो, इन्काउन्टरका घटनादेखि उहाँले जिउँदै भएको मान्छेलाई इन्काउन्टर गरेर मार्नुभएको छ। जघन्य अपराध आफूले गर्नुभएको ठाउँहरू पनि त छन् नि। त्यो भएर उही वर्दी भएर जोगिनु भएको यो राज्यमा जसले जसलाई जोगाउन चाह्यो भने सक्छ, जसले जसलाई मार्दै पनि सक्ने अवस्था भएर मात्र हो। र यो कुरालाई चाहिँ एकदम म ठुलो हो भन्ने म सक्दिनँ र म मान्दिनँ पनि यो कुरालाई।
तपाईँहरू विश्वास गर्नुहुन्न कुलमान घिसिङले भ्रष्टाचार गर्यो?
होइन, भ्रष्टाचार गर्नुभयो गर्नु भएन पनि म भन्दिनँ, तर जुन तरिकाले उहाँलाई अहिले लखेट्ने प्रवृत्तिमा एकपछि अर्को तपाईँको एउटा लेयर अथवा तपाईँको स्किम ल्याइरहेको छ नि सरकारले, यो स्किम चाहिँ गलत हो।
हिजो सरकारको अर्को चाहिँ ठुलो दल नेपाली काङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भने अहिले जसरी सडकमा आएका मुद्दाहरू छन्, भ्रष्टाचार गर्यो, यो टिकापुर काण्ड, यो चाहिँ तपाईँको के भन्छ गिरिबन्धु लगायतका होइन, भुटानी शरणार्थी लगायतका विभिन्न काण्डहरू छ, अब सरकारले कसैलाई पनि छोड्दैन भन्नुभएको छ क्या। भनेको तपाईँले सडकमा कराउनुको औचित्य देखिएन, अब सरकार आफैले काम गर्दैछ भन्ने पनि त यहाँनिर चाहिँ महामन्त्रीले बोलिसके पछाडि त प्रश्न भयो होला नि।
अब सडक यदि नतातेको भए यो सडक त उहाँहरूले हेर्नु भएको छ, हेर्नुहोस् उहाँहरू यहाँ आउनु भएको छैन, घर घरमा आरामले 20 लाखको खाटमा सुतेर यो सडकमा के भइरहेछ आज दुनियाँ तपाईँको यति लुकाउन सक्ने चिज छैन।
यहाँ
सामाजिक सञ्जाल तपाईँहरू हुनुहुन्छ, धन्यवाद, यसले गर्दा देखिराख्नु भएको छ। तर उहाँहरूले यो सडकको आवाज बोल्नु भएको, त्योभन्दा अगाडिको आवाज बोल्नु भएको भए र कुनै व्यक्ति उहाँ यो त्योभन्दा अगाडि बोलेर उहाँहरूले कारबाही एउटा व्यक्तिलाई मात्रै गरेर देखाउनु भएको, उहाँहरूको राष्ट्रिय भाउजू अरूलाई नभन्नुहोस् न, राष्ट्रिय भाउजूलाई नै कारबाही गरेर देखाउनु पऱ्यो नि भुटानी शरणार्थीमा, अनि उहाँलाई हामी सालुट गर्छौँ होइन भन्ने कुरा छोडिदिनुहोस् न।
सडकमा आएपछि मात्रै यो आवाज आएको होइन, कसैलाई छोडिदिनु त भन्नुभएको छ नि त उहाँहरूले।
भोलि बरु यहाँको घेरा, आज विद्यार्थी छिराएको छ, त्यो घेरा गरेर भोलि तपाईँको राष्ट्रिय भाउजू निकालिदेला, भोलि भन कुर्सी नै खाली गरिदिएला, कुर्सी नै फुटाउलान्। हेर्नुहोस् युवाको तपाईँको त्यो जोस जाँगर अझै छ होइन, ममा पनि त्यो रगत तातिरहेको छ, देख्न सक्नुहुन्छ मेरो बोलीमै कति रगत तातिरहेछ भने उहाँहरूले संसद भवनमा चाहिँ आफ्नै भाउजू आफ्नै पार्टीको लाज ढाकेर यस्ता ठुला कुरा नगरे पनि हुन्छ।
भनेको पहिला भाउजूलाई कारवाही गर्न सक्नु पऱ्यो, त्यसपछि मात्रै यो आवाज संसद भवनमा बोल्नु पऱ्यो
होइन, उहाँहरूको दाईलाई पनि कारवाही गर्न सक्नु पऱ्यो, भाउजूलाई पनि कारवाही गर्न सक्नु पऱ्यो। दाई र भाउजू दुइटालाई गरेर देखाएको दिन त मैले बोलेर होइन क्या, संसार तपाईँहरू सबै लागिहाल्नुहुन्छ नि।
होइन, सरकारले बोलिसकेका कुरालाई त अलिकति विश्वास गर्नु पर्ला नि त।
होइन होइन, विश्वास गर्ने आधार त उही सडकको कुरा बोल्नु भएको हो क्या संसदमा, उहाँहरूले बोल्नु भएको होइन, हामीले बोल भनेको कुरा बोल्नु भएको छैन।
भनेको सरकारको एजेन्डा होइन भ्रष्टाचार।
होइन, हाम्रो एजेन्डा हो त्यो, हाम्रो एजेन्डा बोल्नु भएको।
हस्, thank you होला, धन्यवाद।
धन्यवाद।
लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, चोर सरकार होसियार, होसियार होसियार, चोर सरकार होसियार, होसियार होसियार। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। युवाहरू एक हौँ, एक हौँ, एक हौँ। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। भ्रष्ट सरकार होसियार, होसियार होसियार। भ्रष्ट सरकार होसियार, होसियार होसियार। युवाहरू एक हौँ, एक हौँ, एक हौँ। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सिंहदरबार खाली गर, बालुवाटार खाली गर, सिंहदरबार खाली गर, पालुवाटार खाली गर। ए युवा जाति एक हौँ, जन युवा बेच्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। चोर सरकार होसियार, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले। युवा जति एक हौँ, युवाहरू एक।
होइन, न गाडी चढ्या न होइन मोटरसाइकल खुर्र हिँड्या। हाम्रो भाडा ऊ गर्दाखेरि त्यो चाहिने। मेरा घरमा चामलभन्दा बढी यिनका घरमा चिनी प्रयोग हुन्छ। यिनीहरूलाई चाहिँ 1 लाख तलब खाएर चुनाव लड्न, पजेरो चढ्न, अनि त्यस पछाडि गएर होटल होटलमा जान, विदेशमा गएर उपचार गर्न। आहा, सिधै आयो है त, कति मजाले दाम कमाउने।
अनि शुभचिन्तक हुन्छ, समर्थक हुन्छ होइन?
छाप्ने मिसिन त चाहिने कुरो।
शुभचिन्तक समर्थक हुँदैन।
भट्टले भक्तले चढाएको भेटी त भट्टले चोर्दो रहेछ। हाम्रो नेता कुन चाहिँ बाँकी छ चोरेर खानलाई? चाहिने कुरा गर्नुपर्छ।
ल ल अब छोड्नुहोस् तपाईँ, सुन्नु न, अब पुरानोले
पत्याउने गरी भन्नुहोस् तपाईँ। त्यो कुकुरले मुन्दिने ठाउँमा त्यो पोस्टर टाँस्दा खर्च भएन, राज्यको खर्च भने भ्रष्टाचार होइन।
सुन्नु, पुरानोले भएन, सुन्नु, पुरानोले भएन, नयाँ चाहियो, नयाँ चाहियो भन्नुभयो तपाईँहरूले। नयाँ पनि त उस्तै भयो। आखिर यो भिडमा आएका चाहिँ युवाहरूले देशलाई कुनै ठाउँमा लान सक्छन् भने नेतृत्व गर्न सक्छन्?
म पनि त्यस्तै हुने हो, म पनि त्यस्तै हुने हो। मभन्दा फटा मान्छे तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? 71-80 वर्षको शेरबहादुर, किर्नीको दुईचोटि किर्नी फेरेको ओली हो, ओली दुईचोटि किर्नी फेरे ओली, 73 वर्षको ओलीलाई देश बना भनेर उसलाई देश बनाउनु लाएर म यहाँ तपाईँहरूसँग युट्युबमा गफ गर्न आउने, मभन्दा फटा को?
प्रधानमन्त्री भन्नु न, प्रधानमन्त्री भन्नु क्या?
त्यस्तालाई जिम्मा लाउनु, त्यति बुढालाई जिम्मा लाउनुहुन्छ?
भनेको अहिलेसम्म गरेको कुराहरू हावै रहेछन् होइन त?
अनि कस्तो कुरो गरे तपाईँले? म जतिको मान्छेले त्यस्तो ती बुढाहरूलाई काममा लाएर अनि म सडक आउने, म फटा होइन। देश बनाउनु उनीहरूलाई लाउने कि आफूले गर्नु पर्थ्यो? म आफू छोड्ने, त्यस्ता बुढालाई लाउने, अनि तपाईँले मलाई राम्रो भन्नु पर्ने? सब खराब छन्, 101 खराब छन्, सब नियत कमाउनका निम्ति गएका हुन्। त्यसकारण युवाहरूले सिस्टम एप्रोचमा छिर्नुहोस्, भ्रष्टाचार नहुने उपायहरू छन्। सिङ्गल खाता बनाउनुहोस्, 500 हजारको नोट हटाउनुहोस्, जबकि घुस दिने चिज हाता हुँदैन, भ्रष्टाचार रोकिन्छ, रोकिए युवाले रोजगारी पाउँछ, रोकिए पछाडि विकास निर्माण हुन्छ।
तपाईँलाई अझै अहिले पनि लाग्छ हातमै मात्रै घुस लिन्छन्, यो देशमा मात्रै घुस लिन्छन् भन्ने तपाईँलाई लाग्छ?
होइन, कसले
अझै पनि विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, विदेश विदेशमा लिन्छन् भन्ने कुरा छ, के गरेर हुन्छ नियन्त्रण?
अरू देशकाले लिउन् कि खाउन्, मलाई के मतलब? अरू देशको देश र विदेशमा लिनलाई पहिला हुन्डीको पैसा यहाँ हाल्नलाई नोट नभए पछाडि कसरी बुझ्दो रहेछ? दुबईमा यहाँ घर श्रीमतीको खाता 1 लाख हालिदिएपछि मात्रै त्यहाँ पाउने हो। त्यसले कति त्यो 1000 3000 दिराम, 3000 दिराम उठाउनलाई हुन्डीवालाले यहाँ 1 लाख स्वास्नीको खाता हालिदिनुपर्छ। यी नोट नभए पछाडि कसरी दिँदो रहेछ? हेरौँ हेरौँ हेरौँ।
ल ठिक छ, ल ठिक छ। अब मुद्दामा जाउँ। अहिले यतापट्टि पछाडि युवाहरू कुनै पनि हालतले सरकारले आफ्नो कार्यशैली नसच्चाएसम्म हामी सडक छोड्दैनौँ भनेका छन्। अब अहिलेलाई 5-7 जना देखिन्छ, घरिघरि 8-10 जना पनि हुन्छन्। यसरी कुनै समस्याको समाधान होला अथवा पार लाग्ने युवाहरूले? अब भन्नलाई त हामी बङ्गलादेश बनाउँछौँ, फेरि बङ्गलादेशको हकिकत हुन नपरोस् भनेर नेताहरूलाई चुनौती दिन्छन्, गाली गर्छन्।
मैले आन्दोलन गरेर यो देश बनाउने, सुन्नुहोस्, यो देश बनाउने माइतीघर मण्डला यही हो।
के हो यो खासमा? माइतीघरमा आउने भनेको नेतालाई गाली गर्न मात्रै हो?
यहाँ कोभिडको बेलामा ओम्नी घोटाला काण्ड हुँदा देशमा भ्रष्टाचार भयो भनेर आन्दोलन गर्दाखेरि 13 जनाको नेतृत्व गरेर आउने मान्छे मै हो। 67वटा क्यामेरा थिए अनि 220 जना पुलिस भएर 300 जनाको आन्दोलन गरेर हिँड्ने मान्छे मै हो। आन्दोलनमा कतिजना खोज्ने?
होइन, उपलब्धि पनि त हुनु पर्ला नि त।
उपलब्धि के हुनु नि? उपलब्धि उही मलाई तपाईँहरूले चिनाउनु भयो, जनताले थाहा पायो, त्यहाँभन्दा उपलब्धि के भयो?
यति हो।
उठाएको एजेन्डा कहाँनिर लागू भयो? बोल्न थालेछन् है दुई चारजनाले 500 हजार नोट हटाउँ भनेर। एक वर्ष बस्दाखेरि एक दिन गृह मन्त्रालयमा यो एजेन्डा के हो भनेर सोधेर कसैले बोलायो? चिनेको थिएन अरे मलाई।
भनेको सडकमा जति कराए पनि सदनसम्म यो आवाज पुग्दैन।
रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेले बोधराजलाई चिनेको थिएन, अनि बोधराजले आन्दोलन के गरेको छ भन्ने कुरो थाहा थिएन।
होइन, नचिन्न नि त सक्छन् नि।
चिन्दिनँ भन्नै पाउँदैन। जसरी तपाईँले कानुन जान्दिनँ भन्न पाउनुहुन्न, देशको नागरिकले उठाएको कुरो मलाई थाहा छैन भन्न गृह मन्त्रालयले पाउँदैन, कानुनलाई पाउँछ। यो सडकको आन्दोलन, यहाँ आन्दोलन गरिरहेका छन्, युवाहरूको आवाज उठिरहेका छ, अहिले हामीले बोलिरहेका छौँ भन्ने कुरो सरकारलाई थाहा छैन भन्न पाउँछ?
ल अब ल ल अब हो, ल अब अन्तिममा भनिदिनुहोस्, अब के सडकमा आम जनता उर्लिनु पर्ने समय हो अथवा उर्लिँदा के हुन्छ भन्ने कुरा के हो त?
उसको कामै जानकारी राख्ने हो।
अब निचोड के हो?
उर्लिने समय त 70-72 सालमै हो यिनीहरूका विरुद्ध, र पनि जनता उर्लिने बेला चाहिँ जनता आइपुग्ने जनता चाहिँ यहाँ छैन, मैले देखाएको छैन। जसलाई यो सरकारको मतीका कारणले दुःख पाएको विदेश गइहाल्यो, अलिकति बल भएको दुबई मलेसिया पुगिहाल्यो। अब यहाँ भएका अलिकति आन्दोलन गर्नेहरू काङ्ग्रेस र एमालेको क्रियाशील सदस्य लिएर सिटी पुग्दा आउने भएर बसेका छन्। अब बाँकी रहेका दुई चारजना मध्ये सरकारलाई तुरुन्तै फाल्ने भनेर कराउने म जस्ता छन्, क्यामेरा अगाडि कराउने अनि क्यामेरा बन्द भए पछाडि घर कुदिहाल्ने, त्यस्ताले आन्दोलन गरेर देशमा परिवर्तन सम्भव छैन।
ल त्यसो भए हस् त, धन्यवाद। त्यसो भए
हस् त, नमस्कार।
होइन, एकछिनलाई मानौँ कसैले फन्ड दियो अनि त्यही फन्डमा केही मान्छे आए अरे मान्नुहोस्, तर चाहिँ यो देशमा भ्रष्टाचार नभएको हो, जनताले भ्रष्टाचार भएको छैन ठिक छ भनेर सडकमा ताली बजाएका छन्। यो नेपाली नागरिकता खल्तीमा बोक्ने हरेक नेपालीले हरेक घरमा हरेकको त्यो मोबाइलमा सामाजिक सञ्जालमा तपाईँ एकचोटि स्टडी गरेर हेर्नुहोस्, भ्रष्टाचारले सीमा नाग्यो, यिनीहरू दलाल हुन्, यिनीहरू अपराधी हुन् भन्दा अझ तपाईँको यो मिडियामा व्यक्त गर्न नसकिने शब्दहरूले गाली गरेका छन्। आज बिहान बेलुका जिउनलाई दिनको 1000 रुपियाँ कमाउनुपर्छ एउटा सानो सामान्य परिवारले, होइन? अनि त्यो अवस्थाका बावजुद जहाँ रोजगार छैन, जहाँ काम छैन, त्यो मान्छे त्यो समयमा जान्छ, लाखौँ मान्छे सडकमा आएन होला, सर्टेन मान्छेलाई आरोप लगाइयो। त्यसो भए जनताको तर्फबाट एउटा आरोप लगाउन सकिन्छ, यो देशलाई बर्बाद गर्ने नागरिकहरूलाई चुसिरहने मात्रै हाम्रा राजनीतिक पार्टी हुन् त? मेरो प्रश्न भयो।
होइन, त्यो त ठिक छ, तपाईँले भनेको कुरो के हदसम्म ठिक छ, तर आवाजै बोल्नलाई सडकमै आउनलाई पनि पैसै खानुपर्छ भन्ने त त्यो पनि आखिर के फरक रहेर उनीमा र यिनमा भन्ने कुरा पनि आउँछ नि।
होइन, त्यसो भए त्यो आरोपै लाउन त तपाईँ मिडियाहरू पनि यहाँ बदनाम गर्न अथवा केही आफ्नो चाहिँ सञ्चार चलाउनलाई आउनुभएको होला। कसैले पैसा लिन्छु भन्ला, कसैले पैसा दिन्छु भन्ला, यी मिडियाहरू जम्मै ठग हुन् भन्न त मिल्दैन नि त, मिल्दैन नि।
होइन, जनताको आवाज बोले हो भन्ने भनिरहँदा त त्यसले त क्लियरिफाई त गर्नु पर्ला।
त्यो होइन, त्यो क्लियर फाइ हो। तपाईँलाई म भन्छु यो देशमा भ्रष्टाचार भएको छ कि छैन? तपाईँलाई भने नेपाल टेलिकमको फोजी सेवामा 12 अरब घोटाला भयो भनेर आज यहाँ माइतीघरमा उभिएका युवाले भनेका होइनन्, हिजो संसदमा बहस भइराखेको छ। प्रचण्ड सरकारको नेतृत्वमा 16 अरब रुपियाँ प्रचण्डले बजाए, मलाई टुँडीखेलमा झुन्ड्याइयोस् भनेर अहिलेका वर्तमान लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बोल्नु भएको होइन? अनि त्यो नागरिकले बोले हो र? अनि संसदमै भ्रष्टाचार भयो भन्ने छ, ज्ञानेन्द्र शाहीले त्यहीँ बोल्नु भएको छ। र यही सरकारको अघिल्लो लेखा समितिका सभापतिज्यूबाट करबाहुलीबाट सही गरेर वाइट बडी जहाजमा 4 अरब 54 करोड भ्रष्टाचार भयो, सरकारले कारवाही गर भनेर सरकारलाई निर्देशनको पत्र दिया होइन? के यो झुट हो? भनेपछि यहाँ भ्रष्टाचार छ नि त। नेपाल वायुसेवा निगम ध्वस्त हुनु के हो? सरकार बेखबर छ त? होइन, हिजो आजभन्दा 35 वर्ष अगाडि 25वटा जहाज भएको संस्था आज आन्तरिक उडान पनि ध्वस्त भएर अन्तर्राष्ट्रिय उडान पनि लथालिङ्ग अवस्थामा पुग्दा यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरू के बेहोसमा बोल्छन् कि होसमा? त्यसकारण त्यो संस्था धाराशाही हुँदैछ त। त्यसलाई व्यवस्थित गर्न जनताले माग गर्नु अपराध हुन्छ?
होइन, तपाईँहरू सडकबाट जसलाई अहिले समर्थन गरिरहनु भएको छ, कुलमान घिसिङ जस्तो मान्छे हुनुपर्छ जय जयकार गरिरहनु भएको छ, कतिपयले गरिरहेका छन् नि, तर त्यस्तै पात्रलाई आज फेरि अख्तियारमा मुद्दा पऱ्यो नि। हेर्नुहोस् त, डिआइजी, पूर्व डिआइजी जस्तो व्यक्तिले मुद्दा हाल्नुभयो उहाँलाई पनि, भनेको भ्रष्टाचारको त खालि एउटा बोल्ने बाहना मात्रै रहेछ, पाए पनि मौका पाए त जसले पनि खाँदो रहेछ भन्ने पनि देखियो नि।
होइन, एउटा नागरिकले तपाईँको विरुद्ध पनि मुद्दा हाल्न जान सक्छ, मेरो विरुद्ध पनि मुद्दा हाल्न जान सक्छ, तर मुद्दा हाल्ने चेतना र प्रवृत्ति चाहिँ के हो भन्ने कुरा हो। जस्तो डिआइजी रमेश खरेल, पूर्व डिआइजी रमेश खरेलज्यूको कुरा गर्नुभयो, उहाँ आफैले सार्वजनिक रूपमा पनि स्वीकारेको कुरा के हो भने उहाँ प्रहरी कार्यालयको विभिन्न तहको प्रमुख हुँदा आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु कति जायज हो? त्यो आफैमा भ्रष्टाचार हो। आफै कार्यालय प्रमुख आफ्नै श्रीमतीलाई सुराकी खर्च दिनु चाहिँ भ्रष्टाचार होइन, त्यो अधिकारको दुरुपयोग होइन। उहाँको श्रीमती कतै सुराकी हुन सक्छ, यस्तो पनि हुन्छ, यो गलत तर्क होइन। अनि उहाँ आफै भ्रष्टाचारी हुनुहुँदो रहेछ त अर्कोलाई भ्रष्टाचारी देख्ने त्यो आशंकाले हेर्ने कुरा त अनौठो भएन नि त।
भनेको यो प्रयास के हो त त्यसो भए? कसैबाट परिचालित अथवा कसैले कसैको इसारामा भएको हो त त्यो?
होइन, उहाँ पहिला आफ्नै एउटा पार्टी खोलेर हिँड्नुभयो, पार लागेन। त्यहाँबाट घन्टी बजाउन जानुभयो, त्यहाँ पनि पार लागेन। उहाँले बजाएको घन्टीको रालै खुस्कियो होइन रमेश खरेलज्यूको। त्यस पछाडि आएर कता मिडिया सञ्चालन गर्नुभयो, त्यो उहाँको स्वतन्त्रताको कुरा भयो। अनि अहिले कुलमान घिसिङज्यूलाई भ्रष्टाचार दर्ज गर्न निवेदन हाल्न हिँड्नु भएको छ।
भनेको पर्याप्त मात्रामा प्रमाण पनि छ भन्नुभएको छ उहाँले।
हिजो अब प्रमाण छ, उहाँले पुष्ट्याइ गर्नुहुन्छ भने कुलमान घिसिङले गरेका भ्रष्टाचारको समर्थन हामी पनि गरिराखेका छैनौँ। उहाँले गलत गरेको छ भने दण्डित हुनुपर्छ, मैले पनि कहीँ गलत गरेको छ भने दण्डित हुनुपर्छ। राज्यको कानुन नागरिकले उपेक्षा गर्न मिल्दैन होइन। त्यसकारण कानुनको परिपालन सबैबाट हुनुपर्छ। कुलमानजीलाई चाहिँ छुट, यो माइतीघरका युवाहरूले पनि त्यो माग गरेका छैनन्, तुलनात्मक हिसाबले राम्रो काम गरेका छन्। तर कुलमान घिसिङ नियुक्त हुनुभन्दा अगाडि 35 अरब चाहिँ विद्युत प्राधिकरण घाटामा थियो। विद्युत प्राधिकरण घाटामा हुनु भनेको त त्यहाँ चरम भ्रष्टाचारले घाटामा भयो होला नि त। अनि त्यतिखेर डिआइजी रमेश खरेल निन्द्रामा हुनुहुन्थ्यो, त्यो नेतृत्वलाई भ्रष्टाचारको मुद्दा हाल्न किन जानु भएन? मेरो प्रश्न उहाँलाई, उहाँले जवाफ दिनुहोला। कुलमानभन्दा अघिल्ला एमडी हितेन्द्र शाक्यलाई मुद्दा हाल्न किन जानु भएन? त्यहाँभन्दा अघिल्ला एमडी मुकेश काफ्लेलाई भ्रष्टाचारी किन देख्नु भएन?
भनेको तपाईँको भनेको अनुसार चाहिँ दालमै कुछ काला है।
यसमा आगामी टिकट सुरक्षित गरेको हो कि समानुपातिकमा कन्फर्म भनिदिएर पो लौ न अलिकति सार्वजनिक अलिकति जनतामा स्थापित फिगरबाट अगाडि गयो भने हामीलाई सजिलो हुन्छ भनेर यसो कतैबाट रिमोटबाट हिँड्नु भएको हो कि आफै हिँड्नु भएको हो? अब सम्मानित आयोगमा परेको उजुरी उप सम्मानित आयोगले छानबिन गर्ला होइन, छानबिन गरेपछि दुध र पानी छुटिएला होइन, दोषी हुनुहुन्छ हुनुहुँदो रहेछ भने ठिक छ, उहाँलाई पनि कारवाही हुन्छ। उहाँले गरेको त्रुटिको अपराध हामीले भोग्न पर्दैन। त्यसो हुँदा हामीले त उहाँले गरेका असल कर्मको समर्थन गरेको हो। त्यस्तै रमेश खरेलज्यू यो नेपाल वायु सेवा निगममा भ्रष्टाचार भयो भनेर होइन नेपाल राष्ट्रिय हवाई उड्डयन प्राधिकरणको विरुद्ध जानु होला नि त। 25वटा जहाज कहाँ गइसके, किन धुलिसात भयो नेपाल वायु सेवा निगम होइन? नेपाल चाहिँ नेपालको अर्को नेपाल टेलिकमको खोजी 12 अरब घोटाला भयो त तपाईँ हामीले आजभन्दा 5-7 वर्ष अगाडि सुनेको। अनि रमेश खरेलज्यूले त्यो पनि अनुसन्धान गरेर मुद्दा हाल्दिन म तपाईँहरूको मिडिया मार्फत उहाँलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
देखाएर आज अनुदान लिएर त्यसलाई पचाउने काम गरिरहेका छन्। सोही कारणले गर्दा हामीहरूले किसानलाई पनि न्याय दिनुपर्छ, यो सरकारले न्याय दिनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म निरन्तर रूपमा हामी सडकमा नै रहनेछौँ र यो सरकारलाई सशक्त सन्देश दिइ नै रहनेछौँ। र कानमा तेल हालेर बस्नुभएका नेपाली जनताहरू, मलाई यो शब्दका लागि माफ गर्नुहोला, तर तितो सत्य यही हो। देश यस्तो अवस्थामा पुगिसक्यो, देशको अस्मिता, सार्वभौम सत्ता र स्वाधीनतामाथि आघात पुर्याउने दलालहरूका विरुद्धमा अब पनि तपाईँहरू जाग्नु हुँदैन भने कहिले जाग्नुहुन्छ? प्रत्येक युवाहरू जो यो देशमा हाम्रो भविष्य छैन भनेर बस्नु भएको छ, एकपटकै भ्रष्ट नेताहरूका विरुद्धमा, यिनीहरूको भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर लडौँ। 62-63को आन्दोलन पनि पार्टीहरूले गरे, 46 सालको आन्दोलन पनि पार्टीले गरे, तर अब जनताहरूको वास्तविक मुक्तिका लागि आन्दोलन, राजनैतिक स्थिरताका लागि आन्दोलन, प्रगति पथमा लम्कनका लागि आन्दोलन अब यो आन्दोलनले गर्नेछ। र सबै देशभक्त युवा नेपालीहरूलाई हामीले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँ यो आन्दोलनमा समाहित हुनुहोस्। यो आन्दोलनको नेतृत्व कोही पनि छैन, हामी सबै सहजकर्ताहरू हौँ, समन्वय गर्ने मान्छेहरू हौँ। तपाईँ आफै नेतृत्व हो, तपाईँ आफै एउटा अग्रपन्थीमा रहेर चाहिँ यो आन्दोलनको वकालतकर्ता हो भन्ने कुरा तपाईँले बुझ्न अत्यन्तै आवश्यक छ। र उठ्नुहोस्, जाग्नुहोस्, अब अगाडि बढ्नुपर्छ र यो दलाल अधिनायकवादी राज्य सत्तालाई चाहिँ सचेत गराउनुपर्छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय देश, जय स्वाभिमान।